नमस्कार, स्वागत छ फोकस न्युजमा, म धीरज बस्नेत। दर्शकबिन, आज पनि हामीले कार्यक्रम सडकबाटै सञ्चालन गरिराखेका छौँ। कारण नेपाल सरकारले नेपालमा पनि कोरोनाको संक्रमण देखिए सँगसँगै लकडाउनको घोषणा गरेपछि त्यसले पारेको प्रभाव सडक र बजारको स्थिति देखाउनका लागि आज पनि हामीले कार्यक्रम सडकबाटै तयार पारिराखेका छौँ। नेपाल सरकारले नेपालमा पनि कोरोना संक्रमण देखिए सँगसँगै लकडाउनको त घोषणा गर्यो, तर त्यस सँगसँगै आम नागरिकको जनजीवन भने बिस्तारै बिस्तारै प्रभावित हुन थालेको छ। खाद्यान्नको अभाव, त्यसपछि तरकारीदेखि लिएर विभिन्न खालको समस्याहरू आम नागरिकले झेल्नुपर्ने अवस्था निम्तिन थालेको छ। आजको कार्यक्रममा खाद्यान्न, तरकारी लगायतका अभाव र महँगीको अवस्था र त्यो सँगसँगै लकडाउनसँगै फोहोर नउठ्दा राजधानीवासीले खेप्नु परेको समस्याका विषयमा केन्द्रित हुनेछ। सरकारले लकडाउनको घोषणा गरेको आज तेस्रो दिन, आज पनि जनजीवन लगभग लगभग ठप्प अवस्थामा छ। सवारी साधन छिटपुट मात्रामा चलेका छन् भने आम नागरिकहरू घरभित्रै बसिराखेका छन्। तर आम नागरिक जो घरभित्र बसेका छन् उनीहरू खास गरी खाद्यान्नको समस्या बिस्तारै महसुस गर्न थालेका छन्। के छ बजारमा खाद्यान्नको अवस्था, समस्या र महँगी कसरी बढेको छ, हामी कार्यक्रममा यो रिपोर्ट देखाउँदैछौँ, जुन प्रस्तुत गर्नका लागि सहकर्मी डेभिड पाण्डे विभिन्न ठाउँमा पुगेका छन्।
कोरोनाको संक्रमण भेटिएसँगै नेपाल सरकारले लकडाउन त गर्यो, तर त्यस पछाडिपट्टि जनताको जीवनमा पर्ने प्रभाव र अभावहरूको विषयमा भने खासै सोचेको देखिएन। आज लकडाउन गरेको तेस्रो दिन जनताहरूलाई खाद्यान्न, तरकारी लगायत अन्य वस्तु तथा सेवाहरूको अभाव खड्किन थालेको छ। जब लकडाउनको हल्ला चल्यो अथवा लकडाउन गर्ने सरकारले निर्णय गरिसकेपछि केही हदसम्म उनीहरूले केही सामानहरू, केही तरकारीहरू, खाद्यान्नहरू किनेर त राखे, तर त्यो सकिँदै गयो र अहिले त्यो समस्यामा गुज्रिनु परेको छ आम नेपाली नागरिक। सरकारले साँझ 5 बजे पछाडि तरकारी पसल तथा खाद्यान्नका पसल खोल्नको लागि अनुमति त दिएको छ, तर भने जस्तो सहज तरिकाबाट भने पाइँदैन। त्यसमाथि अझै खाद्यान्न तथा तरकारीको मूल्य बढ्दै गएको आम उपभोक्ताहरूले गुनासो गर्न थालेका छन्। हामी यति बेला त्यही दृश्य अथवा खास वास्तविकता कस्तो छ भन्ने बुझ्नको लागि हामी अहिले तिनकुनेको यो तरकारी बजारमा आएका छौँ र हामी यो तरकारी बजारमा आएका उपभोक्ताहरूसँग वास्तविक वस्तुस्थिति कस्तो छ र तरकारी कतिको सहज तरिकाले पाइन्छ के छ भनेर हामी कुरा गर्नको लागि यहाँ आएका छौँ। कतिको सहज तरिकाबाट पाइन्छ अहिले तरकारी?
आजसम्ममा तपाईँको कुनै त्यस्तो अवसर परेको छैन। प्राइसको हिसाबमा गर्नु भने 2-4 रुपियाँ 10-20 रुपियाँ अलिकति गोलभेडाहरूको चाहिँ भाउ अलिकति बढेको छ। अरू चिज चाहिँ सामान्य जस्तै जे छ त्यही नै छ अहिलेसम्म।
पाउनको लागि पाइन्छ, सहज तरिकाले पाइन्छ, तर जस्तै अहिले तरकारीको खास भाउहरू पहिलेभन्दा उस्तै छ अथवा केही बढेको छ?
पाइन्छ, तर ठाउँमा आउनु पऱ्यो नि त।
बढेको छ हजुर, बढेको छ। टमाटरै पहिला हामीले 50 रुपियाँ किलो खान्थेन, अहिले 100 रुपियाँ किलो भइरहेछ। हजुर, त्यसै देखिसक्यो नि।
कतिको सहज तरिकाले पाइन्छ नि अहिले तरकारी?
पाउन त पाइन्छ यस्तै ठाउँ ठाउँमा आयो भने।
आज यहाँ तरकारी किन्न आउनुभएको छ, कति फरक पाउनुभयो पहिलेको र अहिलेको अवस्था कस्तो छ नि तरकारी?
अहिले डबलै फरक छ। पहिला 50 रुपियाँ किलो टमाटर थियो, अहिले 100 रुपियाँ किलो टमाटर छ होइन।
जस्तै अरूमा कस्तो छ, अरूमा पनि फरक छ कि त्यही टमाटरमा?
जस्तो तपाईँलाई खोर्सानी 100 रुपियाँ पाउ छ होइन, जबकि 25 रुपियाँ 30 रुपियाँ पाउ खोर्सानी थियो, अहिले 100 रुपियाँ पाउ छ। एकदम गाह्रो भइरहेको छ। यस्तो चाहिँ नगर्नुपर्ने हो क्या जे भए पनि।
आम उपभोक्ताको गुनासो यस्तै यस्तै छ ताकि मूल्य वृद्धि भयो, साँझको बेलामा तरकारीहरू किन्न त पाइन्छ तर मूल्य पहिलेभन्दा करिब दोब्बर जस्तै छ। यो विषयमा सरकारले बेलैमा सोच्नुपर्ने हुन्छ। त्यसैमाथि अहिले आपूर्ति असहज भइरहेको बेलामा यसलाई कसरी व्यवस्थापन गर्ने भनेर सम्बन्धित निकायले बुझ्न अथवा जरुरी आवश्यक कदम चाल्नको लागि अत्यन्तै जरुरत हुन्छ। त्यसमाथि यहाँ सब्जी मण्डीहरूमा लिएर आइने तरकारीहरू अथवा अन्य खाद्यान्न पसलमा लिएर आइने खाद्यान्न वस्तुहरू तिनीहरूको सहज आपूर्तिको लागि पनि सरकारले कदम चाल्नै पर्ने हुन्छ। यहाँ आएका तरकारीहरू के सहज तरिकाबाट आएका छन् अथवा कसरी आइरहेका छन् भन्ने विषयमा पनि यहाँका व्यापारीहरूसँग हामी कुरा गर्दैछौँ।
किन जान गाह्रो छ। उहीँबाट पनि अब थोरै सामान आएपछि त्यसै पनि भाउ बढिहाल्छ किन जाने ठाउँमा।
त्यही अनुसारले यहाँ ल्याएर बेच्नुपर्छ। मूल्य वृद्धि धेरै भएको छैन, अस्ति नैको भन्दा अलिअलि केही केही अलिअलि बढिरहेछ।
भनेको लकडाउन भइसकेपछि केही मूल्य वृद्धि भयो, तर त्यति ठुलो अन्तर पर्ने गरी चाहिँ
छैन, केही छैन, त्यस्तो ठुलो अन्तर पर्ने गरी छैन, हल्का अलिअलि 5-10 रुपियाँ यस्तै बढिरहेछ।
जस्तै अब हजुरहरू जहाँ तरकारी लिन जानुहुन्छ, जहाँ खरिद गर्नको लागि जानुहुन्छ, त्यहाँ सहज तरिकाले पाइने वातावरण छ अहिले?
छैन, गाह्रो छ। जाँदा जाँदै गाडीलाई जान दिँदैन, एक त फिर्ता पठाइदिन्छ। अब हाम्रै तरकारी हेर्नु न, यहाँ अस्ति यहाँ बिहान आउने तरकारी हिजो गाडी जान नदिएर फिर्ता आयो, यस्तै रह्यो। अब यो सामान नाश भएर गयो कति तरकारीहरू है।
आम उपभोक्ताहरूले जसरी सरकारले निर्णय गरेर सरकारले आग्रह गर्यो लकडाउन गर्न र सचेत रहन, सजग रहन भनेर, त्यसै गरी त्यसमा साथमा साथ काँधमा काँध मिलाउँदै आम नेपाली जनता अगाडि बढिरहेका छन्। सरकारले यति बेला सोच्नै पर्ने हुन्छ आम उपभोक्ताहरूको दैनिकी कसरी चलिरहेको छ र उनीहरूले दैनिक जीवन सहज गराउनको लागि के गर्नुपर्छ भनेर सरकारले सोच्नै पर्ने हुन्छ। यद्यपि आज मात्र बसेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको बैठकमा भने केही निर्णयहरू भएका छन् जसले गर्दा आम उपभोक्ताको जनजीवन केही सहज हुने देखिन्छ। मन्त्रालयको बैठकमा के निर्णय गरिएको छ भने उनीहरूको घरमा नै सरकारी संयन्त्र मार्फत केही खाद्यान्न, तरकारी लगायतका अन्य आवश्यक वस्तुहरू आउनेछन्।
कोरोनाको संक्रमण फैलिन नदिनका लागि चीनले जुन उपाय अपनायो, नेपालले पनि त्यही उपाय अपनाइराखेको छ। तर चीनले जसरी खाद्यान्नको सहज रूपमा उपलब्धता मिलाएको थियो, त्यो खालको उपलब्धता नेपालमा देखिएको छैन, जसका कारण आम नागरिक भने त्यसको अभाव महसुस गर्न थालिसकेका छन्, जुन हामी देख्न सक्छौँ र कतिपय नागरिकहरू यसैका कारणले अभाव झेलिराखेका छन्। कार्यक्रममा हामी लकडाउनको घोषणा सँगसँगै फोहोर मैला नउठ्दाखेरि त्यसले पारेको प्रभाव देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकबिन, तपाईँ फोकस न्युज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा लकडाउन पछि आम नागरिकमा परेको प्रभाव र त्यो सँगसँगै आम नागरिकहरूले भोगिराखेका कैयौँ समस्याहरू देखाइराखेका छौँ, जस अन्तर्गत खाद्यान्न, तरकारी लगायतका जुन समस्या झेलिराखेका छन् र फोहोर मैला नउठ्दाखेरि जुन समस्या झेल्नु परेको छ त्यो देखाउँदैछौँ। र यतिखेर चाहिँ हामी कार्यक्रममा राजधानीमा बिस्तारै फोहोर मैलाहरू नउठ्दाखेरि दुर्गन्ध बढ्ने जोखिम बढेको विषयमा तपाईलाई जानकारी गराउँदैछौँ।
कोरोना भाइरसको संक्रमणले विश्वव्यापी रूपमा असर गरिरहेपछि त्यसको जोखिम नेपालमा पनि बढ्दै गएको छ। त्यसैमाथि अझै अहिले नेपालमा 3 जनालाई संक्रमित भएको देखिएपछि यसको जोखिम अत्यन्तै बढ्दै गएको छ र यसको सम्भाव्यता पनि बढ्दै गएको छ, जसले गर्दा नेपाल सरकारले मङ्गलबारदेखि 18 गतेसम्मका लागि भनेर लकडाउन गर्न निर्देशन दियो र त्यसैको प्रभाव अहिले सम्पूर्ण सहर, गाउँ अथवा भनौँ देशमा नै देखिएको छ। लकडाउनले सहर अथवा गाउँ अथवा कल कारखाना नै किन नहोस्, यिनी त बन्द छन् नै, त्यसमाथि मानिसको सामान्य जनजीवन समेत प्रभावित बनेको छ। कतिसम्म भने अहिले हामीले जुन सरकारले दिएको निर्णयलाई पालना गरिरहेका छौँ, त्यो निर्णयलाई जनताले त मानिरहेका छन्, तर अत्यावश्यक सेवा सुविधा दिने सरकारका निकायहरू भने यति बेला तैचुप मैचुप जस्तै बनेका छन्। यो दृश्य हो काठमाडौँ महानगरपालिका वडा नम्बर 9 32 पुतलीको। यो दृश्य यहाँ मात्र होइन, काठमाडौँका अन्य विभिन्न क्षेत्रहरूमा हामीले देख्दै आएका छौँ। रिपोर्टिङको क्रममा विभिन्न स्थानमा जाने क्रममा हामीले यो समस्या देख्दै आएका छौँ। लकडाउनको समयमा अत्यावश्यक सेवाहरू सञ्चालन हुनेछ भनेर सरकारले भनिसकेको छ र निर्णय गरिसकेको छ। अत्यावश्यक सेवामा पर्ने यो फोहोर मैला व्यवस्थापन भने स्थानीय निकायले जसको जिम्मामा छ त्यसले भने खासै गरेको भने देखिँदैन, जसको उदाहरण यी काठमाडौँमा देखिएका यी फोहोरका थुप्रोहरू नै हुन्। कोरोना नियन्त्रण गर्न भनेर सरकारले जुन कदम चाल्यो र लकडाउन लगायो त्यो स्वागत योग्य नै छ र जनताहरूले पनि यो विषयमा, यो विषम परिस्थितिमा सरकारको साथ दिइ नै रहेका छन्। तर सरकारले आफ्नो जिम्मेवारी भने केही हदसम्म अथवा कोरोनाको पछि लाग्दा अरू केही जिम्मेवारीहरू भने भुल्दै गएको देखिन्छ।
जस्तो कि यही फोहोर व्यवस्थापन, महँगी नियन्त्रण, कालाबजारी नियन्त्रणहरू सरकारले खासै गरेको पाइँदैन। स्थानीय निकायले यो बाटोको फोहोर समयमै उठाएर जनतालाई झन सफा स्वच्छ बनाउनुको सट्टा उनीहरू नै आफै चुपचाप बनेर बसेका छन्, जसले गर्दा यो कोरोनाको पछि लाग्दा अथवा कोरोना नियन्त्रण गर्ने भनिरहँदा र सरकारलाई साथ दिइरहँदा कतै अन्य रोगको महामारी फैलिन त होइन, कतै आम सर्वसाधारणलाई अन्य रोगहरू लाग्ने त होइन, यो भन्ने एउटा गम्भीर प्रश्न बनेको छ। यो विषयमा काठमाडौँ महानगरपालिकाको जवाफ हामीले अवश्य खोज्नेछौँ। सर, अहिले काठमाडौँ महानगरपालिकाले यो विभिन्न स्थानमा जसरी लकडाउन भइसकेपछि फोहोर नउठेको भन्ने जनगुनासो आयो, अब त्यसलाई व्यवस्थापन गर्नको लागि के गर्दै हुनुहुन्छ सर?
ए अहिले जुन चाहिँ अहिलेको जुन फोहोर चाहिँ नउठेको भन्ने सन्दर्भमा त्यो केही समस्या, प्राविधिक समस्या आएको हो होइन।
हजुर
अब त्यो सिसडोलका स्थानीय बासिन्दाले अब केही चाहिँ त्यसको चाहिँ अहिले जुन कोरोना चाहिँ होइन महामारी फैलिएको कारणले फोहोरबाट पनि केही त्यहाँ फैलिन सक्छ, जसको कारणले उहाँलाई सेनिटाइजर अनि मास्क अनि चाहिँ होइन अनि त्यो पानी ट्याङ्कीहरू चाहिँ उहाँहरूले माग गर्नुभएको छ होइन।
हजुर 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 हजुर
त्यो उहाँहरूको मागलाई चाहिँ अब त्यो हामीले व्यवस्थापन गरिसकेका छौँ। सायद आज बिहानदेखि बेलुकादेखि यो सुधार चाहिँ हुन्छ।
हजुर। ए भन्नुहोस् सिसटोलका नागरिकहरूले फोहोर लगेर त्यहाँ फाल्न नदिइसकेपछि चाहिँ यो समस्या आएको हो।
त्यहाँको चाहिँ अहिलेको अहिले जुन चाहिँ यो कोरोनाको विषय लिएर केही अपनाउनु पर्ने कुराहरू उहाँले भनेको थियो, त्यो सबै कुराहरू हामी गरिसकेका छौँ होइन।
हजुर हजुर।
सायद चाहिँ आज बेलुकाबाट चाहिँ फोहोर चाहिँ उठ्ने सुरु पनि हुन्छ।
हुन त यो फोहोरहरू तिनै सर्वसाधारणहरूले नै फालिरहेका छन् र जसलाई समस्या पर्नेछ उनीहरू गरून् पनि के, आखिर लकडाउन छ, घरमा बसिरहने हो र घरमा फोहोर उत्पादन भइहाल्छ, फाल्नु त पर्यो नै। त्यही फोहोर फाल्न सडकमा आउँछन्, भनेको समयमा ट्र्याक्टर आउँदैन अथवा भनेको समयमा फोहोर उठ्दैन र उनीहरू झन बढी त्रास, एकातिर कोरोनाको त्रास छ, अर्कोतिर यी फोहोरबाट, फोहोरको डङ्गुरबाट अन्य कुनै रोग निस्किने हो कि अथवा अन्य कुनै रोग लागिहाल्ने पो हो कि भनेर त्रसित बन्नु परेको छ। हामीले यति बेला एकजनालाई देखेका छौँ र उहाँसँग यो विषयमा उहाँहरूलाई कतिको गाह्रो भइरहेको छ यो विषयमा हामी कुरा गर्दैछौँ। स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
जस्तै यो कति दिनदेखि यस्तो फोहोर छ नि?
यो जब यो लकडाउन हुनुभन्दा एक दिन अगाडिदेखिको हो, आज 3 दिन भयो। आज 3 दिनसम्म पनि अब भन्न त न्युजमा आइरहेछ, फोहोर अनि पानी खाद्यान्न यो सबै चाहिँ ऊ नगरपालिकाले भनौँ न आफ्नो यो फोहोरहरू नगरपालिकाले उठाइरहने भने, तर यहाँ चाहिँ आएको छैन नगरपालिका।
भन्नुहोस् अहिले लकडाउनको अघिल्लो दिनदेखि अहिलेसम्म कुनै पनि गाडीहरू अथवा फोहोर व्यवस्थापन गर्नको उठाउनुको लागि, जस्तै यहाँ फोहोर चाहिँ तपाईँले देखे अनुसार चाहिँ कति बेला आएर फाल्छन् नि नागरिकहरूले?
अघिल्लो दिनदेखिको अहिलेसम्म कुनै पनि छैन। यो त बिहान 4 बजे,
बिहान 4 बजे।
4 बजेबाट सुरु हुन्छ। जब मर्निङ वाक आउँछन् त्यति बेला फत्ता फ्याँक्ने जाने। अब हामी त बोल्न भएन, हामी त यहाँको सुरक्षा गार्ड हो, हामीले बोल्यो भने तँलाई के मतलब भन्छन्, त्यति हो।
कस्तो त्रास फैलिरहेछ यस्तो तपाईँ बस्ने घर अगाडि अथवा तपाईँले काम गर्ने ठाउँ अगाडि?
यो त अब हजुरले भन्नुभएको ठिकै हो यो प्रश्नको होइन। अब यो त कोरोना भाइरस भन्दा पनि यसले बढी झन् यसले अर्को महामारी ल्याउला भन्ने डर भइरहेछ कि हामीले यहाँ दुईजना छौँ। अब यहाँ अब बाहिर निक्ल्यो भने सुरक्षाकर्मीहरूले भित्र बस भन्छन्, अब हाम्रै लागि हो त्यो त। त्यो भन्दा नि अब यसले चाहिँ कोरोनाले भन्दा नि यसले चाहिँ अर्को रूप लिन्छ कि भन्ने हामीलाई अलि डर लागिरहेछ। यो चाहिँ नगरपालिका यहाँ वडा नम्बर 9 यो 32 पुतलीको यो महानगरपालिकाको यहाँ वडा नम्बर 9 छ, यसले चाहिँ एकदम छिटोभन्दा छिटो यो न्युज हेरेर यो आएर व्यवस्थापन गरिदियो हुन्थ्यो भन्ने हामीलाई लागिरहेछ।
यस्तै गुनासो अन्य नागरिकको पनि छ, तर उनीहरू अहिले सडकमा देखिएका छैनन्, किन भन्दा सरकारले कोरोना नियन्त्रणको लागि भनेर लकडाउन लगाएको छ अथवा लकडाउन गरेको छ, तर यो फोहोर व्यवस्थापन गर्नको लागि भने खासै केही पहल गरेको देखिँदैन। जसरी हामी कोरोना न्यूनीकरणको लागि, नियन्त्रणका लागि भनेर सजग बनिरहेका छौँ, त्यस्तै गरी नै सजग बन्न पर्ने बेला आएको छ यो फोहोर मैला व्यवस्थापनमा पनि। सरकारले हामीलाई जुन जिम्मेवारी र कर्तव्य थुपारिदिएको छ त्यसको हामी सजग बनेर पालना गर्नै पर्छ।
भाइरसको संक्रमण फैलिन नदिनका लागि लकडाउन नै यस्तो एउटा अचुक उपाय हो जसले यो संक्रमण थप फैलिन र भयावह अवस्था निम्तिन दिने छैन। तर यही लकडाउनको घोषणा गर्दै गर्दाखेरि आम नागरिकको दैनिकी सहज बनाउनका लागि सरकारले ध्यान नदिँदाखेरि कैयौं नागरिकहरू भने घरभित्रै थुनिएर मर्नुपर्ने अवस्था आउने हो कि भन्ने त्रासमा देखिन थालेका छन्। यो त्रासलाई बेलैमा राज्यले सम्बोधन गरोस् र सरकारले कम्तीमा खाद्यान्नको सहज उपलब्धता र महँगी बढाउने कालाबजारी गर्नेहरूमाथि कारबाही गर्ने आँट गरोस् र आम नागरिक यस्तो समस्याबाट पिल्सिनुपर्ने बाध्यता हटाइदियोस्, यही कामना गरौँ। र कम्तीमा सरकारले घोषणा गरेको यो लकडाउनको अवधिभर आम नागरिक घरभित्रै बसेर यसको पालना गर्न भने सहयोग गरिदिउँ। हौस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डे र सुमन निरौलासँगै हामी सबै बिदा भयौँ। नमस्ते।